मलाई
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि एकचोटि स्वागत गर्न चाहन्छु। हामी फेसबुक लाइभमा यसकारण आइराखेका छौँ कि मलेसियामा आफ्नो घर परिवार र आफ्नो बालबच्चाको सुन्दर भविष्यको परिकल्पना गरेर मलेसिया पुग्नुभएको लाक्पा शेर्पाको आफ्नो श्रीमती 1.5 वर्षको बालकलाई छोडेर बेपत्ता भए पश्चात अहिले श्रीमान मलेसियामा छटपटी रहेको छ भनेदेखि बच्चा 1.5 वर्षको बच्चा अहिले यहाँ नेपालमा छटपटी राखेको अवस्था छ। एउटी आमा जसले आफ्नो आमा पल पलमा आमाको खोजी गर्छ र पल पलमा आमाको दुधको सहारामा छटपटी छटपटी चिच्याइराखेको अवस्था छ। र यति बेलाको स्थिति हेर्ने हो भनेदेखि साँच्चै नै यो कठिन परिस्थितिमा हुनुहुन्छ र अहिले मसँग लाइभ हुनुहुन्छ लाक्पा शेर्पा, जो अहिले मलेसियामा सङ्घर्षरत हुनुहुन्छ। लाक्पाजी, यहाँलाई स्वागत छ। लाक्पाजी, विवाह गर्नुभएको कति वर्ष भयो?
हजुर हजुर,
बिहे गर्नुभयो कति भयो?
विगतको 6-7 साल भयो सर।
हजुर, तपाईँहरूको प्रेम विवाह हो?
होइन, माघी बिहा हो सर।
तपाईँको बिहे चाहिँ कहाँ भएको खास?
भोजपुर।
अनि विवाह पछाडि तपाईँहरूसँगै कति वर्ष बस्नुभयो?
सँगै लगभग 5 वर्ष बसियो सर।
5 वर्ष सँगै बसिसके पश्चात तपाईँ मलेसिया पुग्नुभयो। अहिले चाहिँ 1.5 वर्षको बालक तपाईँले जन्मेको पनि देख्नु भएन। अहिले श्रीमती एकाएक बेपत्ता भएकी छिन्। बिचमा अन्तिमचोटि तपाईँहरूको बातचित कहिले भएको थियो?
हजुर, अन्तिमचोटि हिँड्नुभन्दा 2 दिन अगाडि भएको थियो। पहिला माइत तिहारमा माइत गएछ, माइत गएर आएर माइतको जाँदा ओर्दा त्यो केही कन्ट्याक्ट सन्ट्याक्ट भएन, यता सम्पर्क भएन, मलाई सम्पर्क गरेन, सोधेन, केही भनेन। अनि त्यहाँदेखि गएछ। अनि पछिबाट उहाँ माइतबाट गएर आइसकेपछि अनि पछिबाट मैले यहाँबाट फोन गर्दाखेरि आमा बिरामी थियो। अनि आमा बिरामी भएको बेलामा किन गएको थिइस् माइत भनेर कुरा गरेको थिएँ। त्यसपछि अनि म यहाँ बस्ने मनै छैन, किन बस्छु, म हिँड्छु, अब आफ्नो लागि आफ्नो आफ्नो बाटो गरी खानुपर्छ, आफू आफ्नो बाटो गर्ने, म मेरो बाटो गरेर खान्छु, आफ्नो लागि गर्ने, अब आफ्नो छोराको राम्रोसँगले जिन्दगी राम्रो बनाइदिने, राम्रोसँगले पढाउने म मेरो लागि गर्छु भनेर भन्थ्यो सर। अनि
मिसअन्डरस्ट्यान्डिङ जस्तो
मैले गरेकोले भइहाल्छ नि, दुईजनालाई किन त्यसरी हिँड्छस्, अब त्यहाँनिर घरमा तपाईँकै बसिराख्नु, अब घरमा बाबा आमा नि बुढाबुढी छ, कोही छैन, अब गर्ने भनेको आफ्नै हातमा छ। अनि अब घर व्यवहारहरू सबै आफूले आफूले चलाइरहेको छ। अब अहिले आएर नि त्यसरी अब यत्रो सालसम्म बस्यो, अब यतिखेरसम्म बसेर अब अहिले गएर त्यो सानो नानी बालखालाई छोडेर मेरो माया नलागे अब बच्चाको माया लाग्छ होला नि त सर भनेर भन्दाखेरि अब लाग्दैन मलाई, कसैको माया लाग्दैन, म आफ्नो लागि गरेर खान्छु, म आफ्नो बाटो हिँड्छु, अब आफ्नो आफ्नो बाटो गरेर खानुपर्छ। म जुन चाहिँ दिदीले बोलाएको छ मलाई ताप्लेजुङतिर काम गर्नु, म ताप्लेजुङतिर जान्छु भन्थ्यो सर। अनि अहिलेसम्म अनि शनिबारको दिन हिँडेछ क्या बिहान, अनि मलाई घरतिरबाट फोन गर्यो। अनि त्यहाँनिर अनि मैले समाउनु भनेर पुलिस रिपोर्ट गरिसकेको थिएँ, अलिक पुलिस रिपोर्ट गर्नु लागेको थियो, अलिक ढिलो गरेको थियो। अनि उता त्यहाँ कता चाहिँ त्यहाँ बेलबारीमा कतातिर झऱ्यो अरे, झरेको छ, झरेर गइसक्यो दुईजना भनेर भन्थ्यो। तर को को हो त्यो, पहिला गएको हो कि गएको होइन त्यो चाहिँ थाहा भएन सर होइन। त्यो त्यसरी हिँडेको छ।
दुईजना चाहिँ को को?
अहिलेसम्म फोन सब सम्पर्क छैन सर।
दुईजना चाहिँ को को झरेको बेलबारी?
हजुर,
बेलबारी झर्ने उसँग झर्ने चाहिँ को को अरे?
के भन्नुभयो?
कोसँग झरेको बेलबारी खास?
बेलबारीमा खोइ कोसँग झरेको, त्यहाँनिर दुईजना त्यहाँबाट बेलबारी यहाँबाट झरेर गइसक्यो, दुईजना बेलबारी किन भनेर भन्दै अरे यहाँबाट मुढेबाट चढेको मान्छेहरू झरेर गइसक्यो भनेर भन्थ्यो अरे। उता पुलिसले ड्राइभरलाई फोन गरेर सोद्धाखेरि तर झरेको थाहा भएन सर।
तपाईँलाई छोड्ने निर्णय किन गरिन्? तपाईँका पनि त केही कमजोरीहरू थिए होला नि, तपाईँले पनि त उनलाई सम्झाउन सक्नु भएन।
गरेकै थिएँ, अब मेरो कमी कमजोरी त अब भयो, उसलाई के लागेन अब थाहा भएन। मैले मेरो कमजोरी थिएन जस्तो लाग्छ सर।
कमजोरीहरू थिए होला नि, तपाईँले पनि त उनलाई सम्झाउन सक्नु भएन। अनि जस्तो कि त्यसरी तपाईँलाई छोडेरै जाने स्थिति किन पुग्यो होला जस्तो लाग्छ त लाक्पाजी?
गरेकै थिएँ, अब खै अब मैले भनेको जस्तो भएन, अब म हिँड्छु भन्थेँ, अब के भएन, अब उसले के भनेको थियो, अब के सोचेको थियो थाहा भएन सर। अब
होइन, तपाईँ सबभन्दा नजिकको मान्छे त्यत्रो 5 वर्षसँगै बिताउनु भयो, दुःख बाँड्नुभयो, सुख बाँड्नुभयो होइन?
हजुर
श्रीमतीको भविष्य सुन्दर बनाउन, बालबच्चाको सुन्दर भविष्य बनाउँछु भनेरै राम्रो सल्लाह गरेरै तपाईँ विदेश जानुभएको होला। अनि तपाईँहरूको पनि एउटा योजना थियो होला, सुन्दर उद्देश्य थियो होला, हामी यहाँ पुग्नुपर्छ भन्ने थियो होला।
हजुर।
जाँदाखेरि तपाईँ के भनेर छुट्नु भएको थियो?
अब जाँदा त अब जाने, अब एक दुई साल दुःख गर्ने अनि आएपछि अब यसो केही गर्ने बाटो बन्ने, अब यसो केही गर्ने बाटो बन्छ, गएर आइसकेपछि अब यसो केही व्यवसाय गर्ने बाटो हुन्छ, म यहाँबाट आएर गएर कमाएर आइसकेपछि भन्ने कुराहरू त्यस्तै त्यस्तै कुराहरू गरेर अब त्यसै गरेर छुटेको थियौँ हामी छुट्दाखेरि
हो, तपाईँले गरेको अन्तिम बाचा र उनले गरेको अन्तिम बाचा, छुट्ने बेलामा गरेको बाचा, सायद तपाईँले पनि आँसु झार्दै उनलाई छोड्नु भएको थियो होला, उनले पनि तपाईँलाई विदेश पठाउँदाखेरि आँसु झार्दै नै विदाई गर्नुभएको थियो होला होइन?
राम्ररी। हजुर।
अनि यो 1.5 वर्षमै किन बिरानो बनिन् जस्तो लाग्छ त?
खै सर, अब म 1.5 वर्षमा अब पहिला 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 अब त्यस्तो फेसबुक आइडी साइडी चलाउँथेन। अब यहाँ म विदेश आएपछि अब फेसबुक आइडी अब मैले नि यताबाट खोलेँ, अब उताबाट नै अब विदेशबाट फोन गर्नलाई अब सजिलो नि हुन्छ, आइडी यसो सस्तो नि हुन्छ भनेर आइडी साइडी खोलेँ। तर आइडी साइडी खोलेपछि पछिबाट 9-10वटा पछिबाट 9-10वटा आइडी चलाउन थालेँ। त्यहाँबाट 9-10वटा आइडी चलाउँथ्यो। अहिले अनि कता छ के छ, अहिले पछिबाट आएर के भयो, उसमा के परिवर्तन आयो, के सोच आयो, त्यो चाहिँ थाहा भएन सर।
पहिला तपाईँले फेसबुक आइडी खोलिदिनु भयो, त्यसपछि अरू 10वटा जति उसले आफै खोलिन्।
हजुर।
अनि बिचमा जस्तो कि तपाईँहरूको बिचमा कुराकानी भइरहँदाखेरि पहिला जाने, तपाईँलाई छोडेर जाने कुराहरू अलिअलि त क्लु त थाहा पाउनु भयो होला नि त। क्लु त तपाईँलाई पक्कै पनि उनमा परिवर्तन आयो उनमा।
उसले यसो भन्थ्यो, पहिला म पहिला जान्छ भनेको होला, पहिला जाँदिनँ, म काम गर्न जान्छु, तर फेरि अनि पुलिस रिपोर्ट गरेर यता मिडियातिर नहाल्नु, मिडियातिर हालेर पछि गएर फेरि मलाई यहीँ ल्याउने त होला, यहीँ ल्याएर म बस्दिनँ, जति नै जे गरे पनि म यहाँ ल्याएर बस्दिनँ भन्ने कुराहरू गरेको थिएँ। मिडियामा नहाल्नु, पुलिस चौकी पुलिस केस नगर्नु भनेको थिएँ।
अनि खोजीको लागि तपाईँले चाहिँ कता कता कसलाई फोन सम्पर्क गर्नुभयो?
फोन सम्पर्क अब दिदीहरूले गरियो, मैले त कसैलाई गरेँ, पछिबाट हिँडिसकेपछि चाहिँ दिदीले गरेको थियो, लु हिँड्यो अरे घरबाट त लु भनेर भन्थ्यो अरे। अब घरबाट अब नानी त्यति सानो नानी, त्यस्तो बालखा नानीलाई छोडेर हिँडेछ सर, अहिलेसम्म फोन सम्पर्क छैन।
अनि तपाईँलाई के लाग्छ त, उनी कतै काम गर्नै गएकी हुन् या साँच्चै नै तपाईँलाई छोडेरै लागेकी हुन् त, बाटो लागेकी हुन् त, के लाग्छ त फुर्बाजी?
अब हाम्रो बाटो अलग अलग भनेर हिँडेको थियो, अब अलग अलग नै गरेर हिँडेको होला नि सर। अब के गर्नु, अब हिँडिसकेको मान्छेलाई अब
सबभन्दा तपाईँलाई यति बेला चाहिँ आफ्नो श्रीमतीको बढी चिन्ता त पक्कै पनि छ है, तर यो बेलामा
चिन्ता भइहाल्छ नि सर, आफूले माया गरेको श्रीमतीको चिन्ता भइहाल्छ, बच्चाको आफ्नो श्रीमतीको चिन्ता नभएर कसको हुन्छ र सर? यस्तो बेलामा हुने नै श्रीमतीको हो, यताउता त्यस्तै छ नि सर।
अब यो घडीमा तपाईँको बच्चालाई चाहिँ अहिले कसले हेरिरहनु भएको छ त?
अहिले भाउजूले माथि घरतिर ल्याएर भाउजूले ल्याएर हेरिरहेको छ। यता घरमा अब आमा पनि बिरामी छ, अहिले पाएको छ, आमा बाउ नै बुढाबुढी छ सर।
कति कति वर्षको आमा बुवा?
आमा त्यस्तै 55-56 वर्षको होला, बाउ त्यस्तै 60 वर्षको होला, 60 वर्ष जस्तो छ।
अब यस्तो कठिन परिस्थिति तपाईँको जिन्दगीमा आएको छ। अब तपाईँ सम्पूर्ण आफ्ना आफन्त सबैसँग तपाईँले हारगुहार गरिसक्नु भएको छ, कतै पनि भेट्नु भएको छैन। अब उनले बाटो मोडिन्, तपाईँको जिन्दगीबाट ऊ पुरै टाढा भइन्, त अब बच्चालाई चाहिँ कसरी अब हुर्काउने, के गर्ने भन्ने लागिरहेछ?
हजुर। बच्चालाई अब जसो गरेर दुःख सुख गरेर हुर्काउनुपर्छ। अब यसो अब नानी आमालाई चाहिँ पक्रेर अब यसो समात्न सके, यसो समातेर अब किन गइस् यसरी, अब के गर्न गइस् भनेर अब यसरी अब 2 वर्षसम्मको अब सम्मको कमाइ समाइ लिएर हिँडेको छ सर। अब अहिलेसम्म पठाएर आएको उसैलाई हो मैले। अब घरमा व्यवहार सेवा सबै उसैले गर्थ्यो, अब अहिले हिँडिरहेको छ सर।
कति पठाउनु भयो पैसा?
अब टोटल समथिङ त्यस्तै 8.5 लाख जस्तो पैसाहरू यहाँबाट अब पठाएको मैले। अब अहिलेसम्मको कमाइ भनौँ, अहिलेसम्मको कमाइहरू सबै घरतिरै हो पठाएको मैले।
मलेसियामा तपाईँ के काम गर्दै हुनुहुन्छ अहिले त्यहाँ चाहिँ?
हजुर,
केमा हुनुहुन्छ काम चाहिँ तपाईँ केमा छ?
काम चाहिँ यस्तै अब साइकल कम्पनी, सिमानो कम्पनी हो, यसै कम्पनीमा यसै काम त अब मेसिन चलाउनेहरू छ।
तपाईँको यत्रो वर्षको दुःख पनि गयो, आफ्नो परिवार पनि समाप्त भयो। विदेशमा पुगेर यो किसिमको दुःख भोग्नु पर्दा अथवा आजको यो दिनमा सबभन्दा दुःख लाग्ने कुरा तपाईँको जीवनमा भएको छ, आफ्नो परिवार तहस नहस भएको छ, तपाईँको एउटा नाबालक कठिन परिस्थितिमा छ है।
हजुर
अब भन्ने के है, हामीले पनि तपाईँलाई कसरी सम्झाउने, तपाईँलाई कठिन परिस्थिति छ यति बेला। अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त? तपाईँको बच्चाको खातिर पनि तपाईँ के भन्न चाहनुहुन्छ यति बेला तपाईँको श्रीमतीलाई?
हजुर, बच्चाको लागि अब न्याय मिल्नु पऱ्यो। दुई बालखा बच्चालाई अन्याय भयो, अब यस्तो दुधे बालखालाई छोडेर हिँड्नुपर्ने, अब छोडेर हिँडिहाल्यो त अब हिँडिहाल्यो त हिँडिहाल्यो, अब के गर्नु, अब बच्चालाई अलिअलि न्याय मिल्छ कि सर भनेर।
फुर्बाजी, अब नातिनुहोस्, अब हामीले भन्ने यही नै हो, उहाँको खोजी कार्य अथवा उहाँलाई तपाईँले भेट्नुभयो, फेरि पुनः कहीँ कतै तपाईँले भेट्नुभयो वा पुनः उहाँसँग तपाईँको जम्का भेट भइहाल्यो भने पनि अब तपाईँले फर्काएर ल्याउने त पक्कै पनि कुरो हुँदैन नि होला, किनकि उहाँले नयाँ जिन्दगी प्रारम्भ गरिसक्नु भयो होला होइन?
अब उसले नै अब आफ्नो बाटो अलग अलग गरेर हिँड्ने, अब उसको बाटो अलग मेरो बाटो अलग भनेर भन्थ्यो। अब पछि फर्काएर ल्याए पनि म यहाँ बस्दिनँ, फर्काएर ल्याए पनि म यहाँ बस्दिनँ भनेर हिँडेको हो सर।
एउटा नेपाली युवा म तपाईँसँग के बुझ्न चाहन्छु भने आफ्नो घर परिवारको बालबच्चाको सुन्दर भविष्यको कल्पना गरेर सुन्दर भविष्यको सपना देखेर मलेसिया पुग्नु भएको छ, विदेशी भूमिमा नोकरी गरिरहनु भएको छ। यसरी परिवार नै तहस नहस हुन्छ भन्ने कुरा तपाईँले अग्रिम जानकारी पाउनु भएको थियो भने त तपाईँ आफ्नो देश छोड्नुहुन्थेन होला।
छोडिँदैन सर, अब यस्तो त सोचेको नि थिएन, अब यस्तो हुनु पुग्यो सर।
वास्तवमा तपाईँले अत्याधिक माया गर्न पो सक्नु भएन कि भन्ने पनि कता कता शङ्का मेरो।
होइन सर, मैले माया गरेको अझै पनि माया छ उसको लागि। अब माया भएर मात्रै नि भएन सर, अब के गर्नु, मायाले संसार थाम्यो।
अब के भन्न चाहनुहुन्छ त एकचोटि तपाईँले भनिदिनुहोस् न त सन्देश, अन्तिम सन्देश।
अब के भन्नु र, अब किन हिँडेको हो, के कारणले हिँडेको हो, अब राम्रोसँगले पञ्चबर्गमा आएर किन हिँडेको, यताउता अब त्यो पैसाहरू अब यताउता बिगारेको पैसाहरू असुल्दै हो भन्ने हो सर।
उनले लगेको पैसा चाहिँ, त्यो पैसा चाहिँ रिटर्न गरिदियोस् भन्ने तपाईँको चाहना छ?
हजुर
क्यास चाहिँ तपाईँको 8.5 लाख लगिन्।
हजुर,
अनि अब तपाईँको ड्युटी चलिराखेको छ अहिले, अब केही समय पछाडि तपाईँ केही मिनट पछाडि आफ्नो ड्युटीमा जाँदै हुनुहुन्छ, ड्युटी गर्न कति गाह्रो भइराखेको छ?
पीडा भइरहेको छैन सर, अब काम गर्ने मनै छैन सर। यहाँ अब बसेर काम गर्ने मन भनेकै छँदै छैन, यहाँ काम गर्न मनै लाग्दैन, मन मान्दैन सर काम गर्नु।
हातै लाग्दैन काम गर्नलाई।
हजुर, हातै लाग्दैन सर। अब के गर्नु, घरमा यस्तो खबर सुनेपछि अब कसको चाहिँ काम गर्न मन लाग्दैन।
अवस्था हुन्छ लाग्यो सर।
बच्चा सम्झिँदा कस्तो लाग्छ? 1.5 वर्षको।
बच्चा सम्झिँदा के गर्नु मन लाग्छ नि सर, के कस्तो लाग्छ अब यस्तो सानो बच्चा बालकलाई छोडेर हिँड्यो।
तपाईँले त लाइभ देख्नु पनि भएको छैन, फोटो मात्रै हेर्नु भयो होला बच्चाको, होइन?
हजुर, लाइभ देखेको छैन, यसो फोटोमा देखेको मात्रै हो, अरू देखेको छैन। अब फोनमा कुरा गर्दाखेरि कहिले काहीँ यसो भिडियोमा देखेको मात्रै हो, अरू त देखेको छैन।
त फुर्बाजी, अब हामी यही सोचौँ है, अब नआत्तिनुहोस्। विशेष गरेर अब तपाईँको जति रकम उनले लिएर गएकी छिन् त्यो रकम चाहिँ फिर्ता उनले गर्नुपर्छ र उनको यो नैतिकता पनि हो। र बालबच्चा के अरे बच्चा त्यति सानो बालक 1.5 वर्षको छ तपाईँको छोरो, त्यो छोरोको निम्ति भए पनि उनले त्यो पैसा रिटर्न गर्नुपर्छ। अथवा उनी कहीँ कतै तपाईँलाई छोडेर नगएको हो अथवा कतै आफ्नो आफन्तमा गएको छन् भने पनि, गएको छ भने पनि फर्किनुहोस् भनेर हामी कामना गर्न सक्छौँ। उहाँ होइन आफ्नो कतै आफ्नो आफ्नो आफन्तमा गएको पनि हुनसक्छ।
हजुर
हामी अहिले नै पनि उहाँ तुरुन्तै अर्कै केटासँग भाग्यो नै भन्ने कुरामा पनि हामी विश्वास नगरौँ अहिलेलाई। आफ्नो आफन्तमा कतै हुनुहुन्छ भनेदेखि फर्किनुहोस् भनेर हामी कामना गर्छौँ, हामी अनुरोध गर्छौँ।
हजुर,
र फुर्बाजी चाहिँ अब यो बेला होइन तपाईँले सबै आफ्नो आफन्त चिने जानेको सबैतिर तपाईँले अझ खोजी गर्ने कोसिस गर्नुहोस् र हामी पनि त्यही आग्रह गर्न चाहन्छौँ।
मैले गरिसकेको छु सर। मैले ससुरालीमा नि फोन गरेर सोधेको, ससुरालीमा नि फोनै उठाउँदैन, कता गएको हो, के गरेको हो मलाई त थाहा पनि छैन। अब किन गएको भने ठुलो भाग खोजेर गएछ, जाओस् भनेर ससुरालीबाट पनि त्यसरी मैले ससुरालीतिर नि फोन गरेर त्यतातिर पो गएको छ कि माइततिर पो गयो कि क्या हो भनेर त्यतातिर पनि गरेर बुझिहेरेको। अब त्यतातिरबाट पनि आएको छैन, यता त फोन गर्दा फोन नै उठाउँदैन, फोन नै लाग्दैन, कता गएको छ के गरेको छ थाहा छैन भनेर भन्दैछ।
अब तपाईँ कति समय मलेसिया बस्नुहुन्छ?
मलेसिया सर अब समथिङ एक साल बाँकी छ, अब एक सालपछि अब 3 साल पुरा हुन्छ, एक सालपछि कुरा गरेर आउँछु सर।
त्यसपछि पनि फेरि मलेसिया फर्किनुहुन्छ या नेपालमै बस्नुहुन्छ? के छ प्लान?
अब फर्किँदिनँ सर, म नेपालमै बस्छु।
घरबारी तपाईँको छेदविच्छेद भयो होइन विदेश जानुले?
हजुर, घरमा आमा बाउ बुढाबुढी छ, अब आमा बाउसँगै आमा बाउ स्याहारेर बस्छु सर। अब फर्किँदैन अब एक साल अब नगरिकन अब जान पनि मिल्दैन, अब नेपाल फर्किनु पनि मिल्दैन, नेपाल जानु मन छ सर, अब नेपाल जानु पनि मिल्दैन, यहाँनिर अब कुरा गरेर कुरा नगरिकन मिल्दैन सर। अब तिन कुरा गर्नै पर्छ अब बाध्यताले। अब
ऋण चाहिँ कति छ तपाईँको? ऋण लिएर जानुभएको होला नि, छैन कि छ कि?
ऋणहरू त त्यस्तो छैन सर, अब सबै ऋणहरू छैन सर।
छिनिसक्नुभयो, तिरिसक्नुभयो? ए ठिक छ। तपाईँको
जन्मदातामा चाहिँ पासाङ थियो, पछिबाट फेसबुक आइडी पासाङ शेर्पाबाट चलाउँथ्यो।
हजुर, हामी यही नै अनुरोध गर्न चाहन्छौँ, पासाङजी जहाँ हुनुहुन्छ अथवा जुन अवस्थामा हुनुहुन्छ त्यो 1.5 वर्षको बालकलाई चाहिँ पक्कै पनि तपाईँले छोडेर जानु चाहिँ एउटा अपराध हो। र विशेष गरेर जो फुर्बा शेर्पा हुनुहुन्छ अहिले मलेसियामा, वास्तवमा उहाँको हातमा काम आइराखेको छैन र यति बेला एउटा परिवार आफ्नो परिवार टुटेको अवस्थामा छ। र अहिले हामीले मलेसियामा रहनुभएको फुर्बासँग कुराकानी गऱ्यौँ, फुर्बा शेर्पा, र विशेष गरेर उहाँलाई जुन किसिमको पीडा परेको छ, आफ्नो देश नेपाल छोडेर उहाँ त्यति टाढा जानुभयो आफ्नो परिवारको निम्ति, आफ्नो परिवारको सुखको निम्ति, बालबच्चाको सुन्दर भविष्यको निम्ति, भविष्य खोज्दै उहाँ मलेसियामा हुनुहुन्छ। यति बेला उहाँको श्रीमती हराएको छ, उहाँ आफ्नो आफन्तमा जानुभएको छ या उहाँ अन्य व्यक्तिसँगै जानुभएको हो भन्ने कुरा त ठ्याक्कै हामीले पत्तो लगाएका छैनौँ, तर शङ्का उहाँको भनाइअनुसार चाहिँ यति बेला चाहिँ उहाँको श्रीमती हराउनु भएको छ, बच्चा 1.5 वर्षको मात्रै छ। त्यो भएकोले गर्दाखेरि पनि हामी यही आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तपाईँ फुर्बाजीको श्रीमती तपाईँ फर्केर आउनुहोस्। हाम्रो त्यही कामना छ, हाम्रो अनुरोध छ, किनकि ती 1.5 वर्षको बालकले हर पल, हरदम, हर समय आमाको काख खोजिरहेको छ, आमाको न्यानो वात्सल्य खोजिराखेको छ र तपाईँको श्रीमान मलेसियामा छटपटिरहनु भएको छ। त्यो नाबालकको के दोष? तपाईँ हेर्नुहोस्, जन्म दिनुभयो, यदि तपाईँले जन्मै नदिएको अवस्थामा थियो भने ठिक थियो, तर जन्म दिइसके पश्चात त्यो बालक अहिले साँच्चै नै मरण र जीवन र मरणको दोसाँधमा आमाको यादमा कतै रोइराखेको होला, कतै छटपटिराखेको होला। र हामी यही बिन्ती गर्न चाहन्छौँ कि तपाईँ कतै आफ्नो आफन्तकोमा हुनुहुन्छ भने फर्किनुहोस् र आफ्नो घर परिवार सम्हाल्नुहोस्। फुर्बाले तपाईँलाई कति माया गर्नुहुन्थ्यो भन्ने कुरा त यो अन्तर्वार्ताबाट पनि तपाईँले थाहा पाउनुहुन्छ। सायद कसैले व्यक्त गर्न सकेनन् होला, कतिले तपाईँलाई माया देखाउन सकेन होला कैयौँ परिस्थितिहरूमा। एकसाथ बसेपछि, सँगै बसेपछि वास्तवमा कैयौँ परिस्थितिमा माया देखाउन सकिन्न, अब माया गरे जस्तो गर्न सकिन्न। र त्यो कुराहरूलाई सबै भुलिदिएर तपाईँले पक्कै पनि आफ्नो नाबालक 1.5 वर्षको बालक सम्झिएर तपाईँ घर सम्हाल्न फर्किनुहोस् भन्ने हाम्रो आग्रह छ। र अहिलेलाई हामी यही भन्न चाहन्छौँ, आफ्नो निम्ति, आफ्नो खुसीको निम्ति तपाईँले आज जुन निर्णय गर्नुभएको छ, तपाईँले अहिले गर्नुभएको निर्णयले तपाईँलाई भर जिन्दगी सताउनेछ। फुर्बाजीको आँसुले तपाईँलाई पोल्नेछ, 1.5 वर्षको बालकको आँसुले तपाईँलाई पोल्नेछ। आज केही पलको लागि होइन, तर भर जिन्दगी तपाईँलाई पोल्नेछ। त्यो बालकको आँसुले तपाईँलाई भर जिन्दगी सताउनेछ। यसकारण तपाईँ कहीँ कतै हुनुहुन्छ आफ्नो आफन्तको भने तपाईँ फर्किनुहोस्। हाम्रो विशेष आग्रह छ, विशेष अनुरोध छ। मानिसबाट गल्ती हुन्छ, तर करेक्सन गर्नु, सच्याउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। र यति बेला यो समयमा म यही नै भन्न चाहन्छु, फुर्बा शेर्पाले पनि तपाईँको प्रतीक्षा गरिरहेको छ भनेदेखि तपाईँको 1.5 वर्षको नाबालक दुधे बालकले पनि तपाईँलाई हर पल, हर सेकेन्ड सेकेन्ड खोजिराख्नु भएको छ। र हामी यही भन्न चाहन्छौँ, यही आग्रह गर्न चाहन्छौँ, तपाईँको परिवार नटुटोस्, नफुटोस्। तपाईँ कहीँ कतै आफ्नो आफन्तकोमा हुनुहुन्छ भने फेरि पनि म एकचोटि हात जोडेर बिन्ती गर्न चाहन्छु, तपाईँ फर्किनुहोस् र आफ्नो परिवार सम्हाल्नुहोस्। दुःख सुख भनिन्छ नि, सुनको थैलो हातको मैलो के गर्नु धनले, सागरो सिस्नो खाएको बेस आनन्दी मनले। यो त लक्ष्मीप्रसाद देवकोटाको हामीले वर्षौँदेखि पढ्दै आएका छौँ। हुन त यो लागु प्रत्येकको जीवनमा नहुन सक्छ, तर पनि आज फुर्बा फर्किसके पश्चात, नेपाल फर्किसके पश्चात आफ्नो देश आमाको काखमा रहेर आफ्नो वृद्ध बुवा आमालाई सेवा गर्ने प्रतिबद्धता गर्नुभएको छ भने तपाईँ पनि फर्किनुहोस् नाबालकलाई सम्झेर भन्ने आग्रहसहित अहिलेको लाइभबाट म बिदा चाहन्छु। फुर्बाजी, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।